नमस्कार, कार्यक्रम फोकसमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी फरक विषयवस्तुमा फरक अतिथिहरूसँग संवाद गर्ने गर्छौँ र आज हामी विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय अध्यक्ष अहिले प्रहरीको थुनामा हुनुहुन्छ र अहिले यो पार्टीको अवस्था पर्सा जिल्लामा कस्तो छ, पार्टीले अब नयाँ योजनाहरू के के बनाएको छ, कसरी अगाडि बढ्दैछ, यो विषयमा हामी पार्टीका पर्सा सभापति आदरणीय हरि पन्तजी हुनुहुन्छ, उहाँसँग छलफल गर्नेछौँ। सबभन्दा पहिला म स्वागत गर्छु। नमस्कार, स्वागत छ।
धन्यवाद, नमस्कार।
सुरुवातमा मैले अगाडि जोडेको विषयमा जोड्छु। पार्टी अध्यक्षज्यूको अवस्था अहिले कस्तो छ, तपाईँहरूको कुराकानी कस्तो हुँदैछ, अवस्था उहाँको समग्रमा कस्तो छ, त्यहाँबाट सुरु।
अब राजनीतिक अवस्था भन्ने हो भने हाम्रा चाहिँ पार्टीका केन्द्रीय सभापति चाहिँ लाई चाहिँ सरकारले एउटा राज्य आतङ्क मचाएर राजनीतिक प्रतिशोध स्वरूप चाहिँ यो थुनामा राखिरहँदा जनतामा केही पनि उहाँको क्रेज घटेको छैन, अझै क्रेज बढेको छ।
हजुर
जनताले सबै बुझिसकेका छन् यो राजनीतिक प्रतिशोध हो भनेर।
हजुर
यसलाई चाहिँ राम्रोसँग चाहिँ यसको चाहिँ इभ्यालुएसन भइसकेको अवस्था हो।
हजुर
अब उहाँको स्वास्थ्य अवस्थाको कुरा गर्ने हो भने अलिकति चाहिँ स्वास्थ्यमा केही तलमाथि भए पनि उहाँले चाहिँ अस्पतालको सुविधा लिनुभएको छैन।
हजुर
प्रहरीको हिरासतमै उहाँ हुनुहुन्छ। अस्ति अन्तिम पटक मैले वीरगञ्ज पर्सा जिल्लामा उहाँलाई भेटेको थिएँ।
हजुर
प्रहरी हिरासतमै गएर आधी घन्टा जति उहाँसँग बसेर चाहिँ मैले उहाँको अवस्था चाहिँ बुझ्ने मौका पाएँ।
हजुर
उहाँ चाहिँ एकदम स्वस्थै हुनुहुन्छ र उहाँ एकदम राजनीतिक रूपमा पनि उहाँ एकदम क्लियर हुनुहुन्छ। आज न भोलि अदालतले न्यायालयले चाहिँ हामीलाई न्याय दिन्छ भन्ने उहाँ हुनुहुन्छ।
हजुर
उहाँ चाहिँ त्यसमा चाहिँ उहाँ अलिकति उहाँ सङ्कुचित मैले देखिनँ उहाँलाई।
हजुर, यो बडा राम्रो कुरा यहाँले भन्नुभयो। अदालतले आज न भोलि न्याय दिन्छ, तपाईँहरू प्रतीक्षामा हुनुहुन्छ, तर अहिले नै आन्दोलन गरिहाल्नुपर्ने अवस्था किन आयो? हामी अदालतको फैसलासम्म किन वेट गरेनौँ, त्यो किन कुरिरहेका छैनौँ हामी?
हो, तपाईँ एकदम सही ठाउँमा आउनुभयो।
हजुर
हाम्रो उद्देश्य अदालतको फैसलालाई प्रभाव पार्ने हाम्रो उद्देश्य होइन। यो सरकारले जुन चाहिँ हाम्रा केन्द्रीय सभापतिलाई चाहिँ जुन हिरासतमा राख्ने, हिरासतमा चाहिँ हिरासतमा बसाइ जुन लम्ब्याउने प्रक्रिया गर्यो, अदालतमा पेस गरेन, अदालतमा चाहिँ म्यादमाथि म्याद, म्यादमाथि म्याद, म्याद थपेर कुन उहाँलाई चाहिँ अभियोग चाहिँ अभियोजन गर्दाखेरि बढीभन्दा बढी चाहिँ हिरासतमा राख्न सकिन्छ भनेर पहिले सहकारी ठगी भनेर भन्यो।
हजुर
सहकारी ठगीमा चाहिँ संसदीय समितिले उहाँको प्रत्यक्ष रूपमा कुनै पनि चाहिँ संलग्नता छैन भनेर भनिसकेपछि अहिले सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण जुन बहानामा बढीभन्दा बढी समय हिरासतमा राख्न सकिन्छ त्यो चाहिँ मुद्दा उसले चाहिँ सरकारले चाहिँ प्रहरीले भनौँ सरकारले भनौँ, सरकारको निर्देशनमा प्रहरीले त्यो मुद्दा चाहिँ दर्ता गर्नलाई त्यो प्रक्रिया अगाडि बढायो।
संलग्नता छैन।
त्यसको प्रक्रिया स्वरूप उसले म्याद थप्दै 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 गइसकेपछि हाम्रो अब्जेक्सन त्यहाँनिर हो, तिमीहरू अदालतमा बुझाउ, जे निर्णय गर्छ अदालतले निर्णय गर्छ।
अच्छा।
अब उनीहरू चाहिँ अब राजनीतिक प्रतिशोध साध्नकै निमित्त उहाँले चाहिँ उनीहरूले चाहिँ प्रहरी र सरकारले चाहिँ म्यादमाथि म्याद थपिरहेको सन्दर्भमा हाम्रो त्यहाँनिर चाहिँ हाम्रो विरोध थियो।
हजुर हजुर। अब यो पार्टीका सभापति नै यसरी दुर्व्यवहार भइरहँदाखेरि राज्यबाट तपाईँहरूको मनोबल चाहिँ कति खस्केको छ, तपाईँहरू कतिको सङ्गठित हुनुहुन्छ आफ्नो यो प्रतिकारको लागि?
होइन, हामी त अझ यो अहिले जुन राज्यको जुन यो रवैयाबाट त हामी अझ सङ्गठित भएका छौँ। हाम्रो पार्टीमा चाहिँ व्यक्तिहरू अरू जुटेका छन्।
हजुर
जहाँसम्म यो चाहिँ अब यो हाम्रो सभापतिमाथि नै यस्तो दुर्व्यवहार भनेर भन्नु हो, यो राज्य लागेको सन्दर्भमा राज्य लागिसकेपछि हामीले देखेकै हौँ नि, राजाले शेरबहादुर देउवालाई पनि भित्र हालेकै हो, बीपी कोइरालालाई देश निकाला गरेकै हो, गिरिजा प्रसाद कोइरालालाई नजरबन्द गरेकै हो।
हजुर
त्यसकारण यो राज्य लागिसकेपछि, राज्य प्रतिशोधमा उत्रिसकेपछि त्यो हुन्छ। यो हामी यो नेपालको राजनीतिक घटनाक्रममा यो नजिकै छ, धेरै टाढा गएको छैन। त्यसकारण हामीले त्यसलाई चाहिँ त्यो राज्य आतङ्कको रूपमा, राज्यको प्रतिशोधको रूपमा नै लिएका छौँ।
तर हामीले यसरी विरोध गरिरहँदाखेरि फेरि त्यसको क्षति होला, यो पार्टीले त्यसको जिम्मा लिन्छ, फेरि के तलमाथि भयो भने धेरै आन्दोलन भइराखेको थियो, धेरै नै अन्तिम अवस्थासम्म पनि पुग्ने थियो, चितवनमै त्यस्तो भयो। यो पार्टीले त्यसको जिम्मेवारी लिन्छ कि नै, अब हाताहाती भयो भने त्यस्तो के भयो भने?
हामीले निलो क्रान्ति, यस कारणले हामीले निलो क्रान्ति भनेका छौँ।
हजुर
हामीले हाम्रो पार्टीले स्पष्ट रूपमा के भनेको छ भने हामीले आन्दोलन गर्दै गर्दा कुनै पनि नेपाली जनतालाई दुःख हुनु भएन, हामीले सडक जाम गर्नु भएन, मसाल जुलुस गर्नु भएन, टायर बाल्नु भएन।
हजुर हजुर
हामीले एउटा चाहिँ एउटा सांकेतिक आन्दोलन गरेर, एउटा निलो क्रान्ति गरेर सरकारलाई हामी चाहिँ जवाब दिने हाम्रो चाहिँ यो चाहिँ हाम्रो अभिप्राय यो हो।
हजुर
चाहिँ अब यसले चाहिँ हामीले चाहिँ यो यसलाई चाहिँ क्रान्तिलाई, निलो क्रान्तिलाई रातो क्रान्तिमा लगेर रक्तपात मचाएर जनधनको क्षति गराउने हाम्रो कुनै पनि यसमा अभिप्राय र मनासय छैन।
हजुर, त कहिलेकाहीँ भिडहरू उत्तेजित हुने गर्छ, नियन्त्रणभन्दा बाहिर हुन जाने गर्छ। वीरगन्जमै हामीले यहाँ हेऱ्यौँ, धेरै प्रहरीले हस्तक्षेप गरिरहँदाखेरि अलि उत्तेजित पनि हुने हिसाबले यसको यो समग्र रूपमा जिम्मेवारी चाहिँ तपाईँहरूको पार्टी, तपाईँहरूले लिने कि नै, त्यो भन्नु पर्यो।
एकदम एकदम जस्तो मैले वीरगन्जको आन्दोलनको मैले नेतृत्व गरिरहँदाखेरि दुई चारवटा भिडियो पनि बाहिर आयो जुनमा चाहिँ मैले आन्दोलनलाई रोकिरहेको थिएँ।
हजुर।
त्यो कारणले गर्दाखेरि हामीले गरेको आन्दोलनको हामी जिम्मा लिन्छौँ, तर सरकारले प्रहरी लगाएर त्यसलाई अनावश्यक रूपमा हस्तक्षेप गर्ने, अनावश्यक रूपमा पानीको फोराहरू युज गर्ने, अनावश्यक रूपमा अश्रु ग्यास युज गर्ने गरेर सरकारले चाहिँ त्यो शान्तिपूर्ण आन्दोलनलाई विद्रोहको रूपमा अगाडि बढाउन सरकारले त्यसमा भूमिका नखेलोस्।
हजुर।
हामी आफ्नो तर्फबाट एकदम रेडी छौँ। हामी आफ्नो तर्फबाट चाहिँ शान्तिपूर्ण आन्दोलनको लागि हामी तयारी हौँ। हाम्रो त्यो चाहिँ यो रक्तपातपूर्ण विद्रोह, रक्तपातपूर्ण आन्दोलनको हाम्रो कुनै पनि उद्देश्य होइन र अब ती आन्दोलनको औचित्य पनि सकिसकेको छ। किनभने हामीले धेरै नेपाली जनताले चाहिँ रगत बगाएको, धेरै नेपाली जनता मरेको, चाहिँ धेरै नेपाली जनताले दुःख पाएको हामीले यो छोटो राजनीतिक उतार चढावमा हामीले देखिसकेका छौँ। त्यसकारण हामी त्यो बाटोमा छैनौँ।
हजुर, अब यस पछाडिको रणनीति के हो? तपाईँहरू के गर्नुहुन्छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ? आज पुस 18 गते भइसक्यो, यस पछाडि तपाईँहरूको नयाँ रणनीतिहरू के छ, कसरी अगाडि बढ्नुहुन्छ?
अब आज भोलि अहिले तपाईँहरूमा यसरी कुरा गरिरहँदाखेरि अदालतमा थुन्सेक बहस चलिरहेको छ। अब हामी एउटा न्यायलाई, अदालतलाई हामी मानेर हिँडिसकेको अवस्थामा अब अहिले हामीले अदालतको निर्णय मान्नुभन्दा त्यसको कुनै विकल्प छैन। अदालतको फैसला आउन बाँकी छ। अदालतले जे निर्णय गर्छ त्यो निर्णय हामी शिरोधार्य गरेर हाम्रो पार्टी अगाडि बढ्छ।
हजुर, अहिले पनि आजैको एउटा समाचार आइराखेको छ, त्यो हस्ताक्षर किर्ते गरिएको भन्ने विषय पनि आइराखेको छ।
यी कुराहरू सबै बाहिर आउँछ। अब आज एउटा कुरा हस्ताक्षर के भनेर भनियो, अब उता हाम्रा त विपक्षी दलका नेताहरूले त प्रमाण यही छ, प्रमाण यही छ, प्रमाण यही छ भनेर चाहिँ त्यहाँनिर संसदमै, राज्यको एउटा सर्वोच्च निकाय संसदमै चाहिँ त्यो चाहिँ यो डुप्लिकेट प्रमाणहरू देखाइरहेको अवस्था हो। त्यो प्रमाणहरू अहिले कहाँ गए? अब भनिएका प्रमाण पनि अब अहिले चाहिँ भट्टाभट चाहिँ डुप्लिकेट हो, यो चाहिँ सिग्नेचर पनि त्यो होइन भनेर, उहाँको होइन भनेर आइरहेका छन्। समय बित्दै जाँदाखेरि सही र गल्ती आफै छुट्टिँदै जान्छ। आखिर अन्तिममा जित हुने भनेको सत्यकै हो नि,
हजुर, हामी सङ्गठनिक हिसाबले पर्सामा कमजोर हौँ।
होइन?
हजुर
तपाईँले अस्तिको जुन आन्दोलनदेखि हेर्नुभयो नि,
हजुर
यो आन्दोलनभन्दा अगाडि तपाईँले भनेका जस्तै अरूले पनि अलि यहाँ पर्सामा चाहिँ रासोपाको चाहिँ सङ्गठन छैन र रासोपा कमजोर छ भनेर टिप्पणी गर्थे।
हजुर हजुर, टिप्पणी गर्छ। हजुर
अस्तिको जुन आन्दोलन, अस्तिको जुन जुलुस हेरिसकेपछि अब यहाँको वीरगन्जवासीले के भनेको छ भने रासोपा भनेको अबको वीरगन्ज महानगरपालिकाको मेयरको दावेदार रासोपा हो भनेर यहाँका वीरगन्जवासीहरू त्यो कन्सेप्टमा पुगिसक्यो अहिले। त्यो कारण हामी कुनै पनि एङ्गलबाट कमजोर छैनौँ हो, बिस्तारै सङ्गठित हुँदैछौँ।
हजुर,
नयाँ पार्टी हो, भर्खर 1-1.5 वर्ष 2 वर्ष अगाडि अब खुलेको चाहिँ पार्टी हो, सङ्गठित हुने क्रममा छौँ।
हो।
सङ्गठित भइसकेपछि हामी एकदम बलियो भएर अगाडि आउँछौँ।
तपाईँहरूलाई अहिले पनि लाग्छ कि पार्टी अध्यक्ष सभापतिलाई यो फसाउने खोज्ने यो सुनियोजित तरिकाले नै भएको हो, अझै पनि लाग्छ यहाँलाई?
यो त 100% सुनियोजित हो नि, यो त 100% राजनीतिक प्रतिशोध हो नि।
हजुर।
एक दिन अगाडिसम्म तपाईँ आउनुहोस्, प्रधानमन्त्री बनिनुहोस्, प्रधानमन्त्री बनिनुहोस्, प्रधानमन्त्री बनिनुहोस् भन्ने त्यही काङ्ग्रेस हो। जहाँ बाटोमा भेटे पनि च्याप्प समातेर चाहिँ प्रधानमन्त्री बनाइदिएला भन्ने डरले चाहिँ त्यहाँ काङ्ग्रेसको चाहिँ मिटिङमा नगएको अवस्था, काङ्ग्रेसले बोलाएको ठाउँमा नगएको अवस्था, काङ्ग्रेसको पार्टी कार्यालय नगएको अवस्था, हाम्रो सभापति होइन। अब भोलिपल्ट जब उहाँले चाहिँ अहिले केपी ओली र प्रचण्ड सरकारलाई चाहिँ जुन उहाँले त्यो त्यहाँ चाहिँ साथ दिनु उहाँले जुन जब चाहिँ घोषणा गर्नुभयो, अनि पछिपल्टदेखि त संसदमा यो सहकारी केस उठिहाल्यो नि। उनीहरूले भनेको मानिदिए, उनीहरूले भनेको जो प्रधानमन्त्री बनिदियो भने उहाँ सहकारी ठग नहुने, उनीहरूले भनेको नमान्ने बित्तिकै उहाँ सहकारी ठग हुने। त्यो कारण सबै सुनियोजित हो। यो चाहिँ के थियो भने अब 84मा रासोपाले चाहिँ हामीलाई बढार्छ, पुराना पार्टीहरूलाई बढार्छ, पुराना पार्टीहरूलाई सघाउँछ भनेर जुन यो पुरानो पार्टीहरू एउटा त्रास थियो, त्यसैको फलस्वरूप चाहिँ अब त्यसलाई चाहिँ हाम्रो पार्टीलाई चाहिँ साइजमा ल्याउन, हाम्रो पार्टीलाई म्यानेज गर्न, हाम्रो पार्टीलाई चाहिँ आम जनतामा चाहिँ बदनाम गराउन उनीहरू लागि परेको अवस्था हो।
हजुर हजुर,
यस कारणले पनि यो सुनियोजित हो भनेर सारा देशले छर्लङ्ग बुझिसकेको अवस्था छ।
यहाँको बुझाइमा पार्टी सभापतिलाई समाप्त गर्ने यो खेल हो कि पार्टीलाई नै समाप्त गर्ने यो षड्यन्त्र के छ?
यो पुराना भ्रष्ट पार्टीहरूको चाहिँ हाम्रो पार्टीलाई नै समाप्त गर्ने खेल हो।
हजुर
अब हाम्रो पार्टीको टाउको भनेको त सभापति भयो, सभापतिले हारिसकेपछि पार्टी त आफै नै सकिन्छ, समाप्त भएर जान्छ।
त्यो बुझाइ छ।
त्यसपछि हाम्रो जुन 35 वर्षदेखि जुन नेपाली जनताको खुन पसिना चुसेर जुन हामी ढाडिरहेको अवस्था थियो, जुन हाम्रो हातमा डाडुपन्यु थियो, त्यो फेरि अन्त नजाओस् भन्ने किसिमले उनीहरूले चाहिँ यो अब नयाँ आएको शक्तिलाई चाहिँ गर्व नै तुल्याउने, फुल, नयाँ फुल चाहिँ यो प्रजातन्त्रको जो फुलबारीमा एउटा नयाँ आउन लागेको फुललाई चाहिँ निमुटिदिने त्यो उनीहरूले काम गरेका हुन्।
हजुर हजुर। म फेरि पनि जोड्न चाहेँ, यहाँ लामो समयको आफ्नो व्यावसायिक जीवन पछाडि राजनीतिमा प्रवेश गर्नुभएको छ, के सोचेर लाग्नुभयो? नयाँ पार्टीमै किन आउनुभयो? योभन्दा अगाडि पनि पार्टीहरू थियो, यहाँको सम्बन्ध पनि अरू पार्टीसँग राम्रै छ।
वास्तवमा तपाईँले एकदम सही कुरा भन्नुभयो।
हजुर,
म राजनीतिक चाहिँ जब राजनीतिमा आएँ, म त व्यावसायिक फिल्डबाट आएँ होइन।
हो, पृष्ठभूमि त्यो छ,
मेरो व्यावसायिक पृष्ठभूमिमा म हुँदै गर्दा, म व्यवसायी मात्र हुँदै गर्दाखेरि मेरो सबै राजनीतिक दलका नेता र यहाँका राजनीतिक दलका यहाँ जिल्ला सभापतिदेखि लिएर केन्द्रसम्म पनि सबैसँग मेरो प्राय एउटा समान सम्बन्ध थियो र मैले आजसम्म कुनै पार्टीको सदस्यता पनि लिएको थिइनँ।
सम्बन्ध छ, छैन,
अब मान्छेमा एउटा राजनीतिक चेतना त हुन्छ नि, यो राजनीतिमा प्रत्यक्ष रूपमा नलागे पनि उसको भित्र एउटा राजनीतिक सिद्धान्त, राजनीतिक चेतना एउटा सुसुप्त अवस्थामा रहन्छ।
सिद्धान्त हुन्छ। हजुर
मेरो मनमा पनि यो म बेला बेलामा देशको अवस्था हेर्थेँ, आफ्नो स्थानीय चाहिँ क्षेत्रको चाहिँ स्थानीय वाडाको चाहिँ अवस्था हेर्थेँ होइन।
हजुर,
यो यसलाई चाहिँ ट्र्याकमा ल्याउनुको लागि, यसलाई राम्रो गर्नको लागि चाहिँ राजनीतिमा आउनुपर्छ भन्ने मेरो मनमा थियो। म एउटा त्यसको लागि चाहिँ उचित चाहिँ एउटा प्लेटफर्म भनौँ या उचित चाहिँ बाटो मैले चाहिँ समात्न नसकेको अवस्था थियो।
बाटो भनौँ। हजुर
जब यो राजसभा आयो त्यसपछि मलाई लाग्यो वास्तवमा हाम्रो अहिले जुन यो नयाँ नेपालको चाहिँ यो नेतृत्व दिन सक्ने, यसलाई यो अहिले नेपाललाई चाहिँ एउटा यो प्रगतिको बाटोतर्फ लान सक्ने त्यो चाहिँ त्यसको नेतृत्व चाहिँ राजसभाले दिन्छ भन्ने मलाई लाग्यो। अनि मलाई यो पनि लाग्यो राजसभा एउटा पार्टी मात्र नभएर राजसभा चाहिँ एउटा देश निर्माणको एउटा अभियान पनि हो भन्ने मलाई लाग्यो। त्यस कारण म राजसभामा लागेँ।
हजुर। अब यो घटनाहरू हेरेर तपाईँका समकक्षीहरू, साथीहरू, सहकर्मीहरू भन्दैनन् तपाईँको सभापतिमाथि यस्तो आरोप छ, किन लाग्नुभयो नयाँ पार्टीमा?
त्यो त अब भन्नलाई त भन्ने भए, कसरी बुझेर भन्ने भए, कसरी बुझ पचाएर भन्ने भए, तर समग्रमा हाम्रो पार्टी सभापतिमाथि भएको चाहिँ यी राजनीतिक घटनाक्रम, उहाँमाथि चाहिँ भएको चाहिँ यो चाहिँ अब राजनीतिक प्रतिशोध, राज्य आतङ्क सबैलाई थाहा छ।
आहा।
सबैले अब मनभित्र एउटा कुरा राखेर मुखमा अरू कुरा भन्छ भने अलग्गै कुरो हो, नभए त्यो सबैलाई त्यो थाहा छ।
हजुर।
तर कुन पार्टीको मान्छेले कुन समकक्षले मलाई भन्ने, उनीहरूको पार्टी त सबै काण्डै काण्डमा मुसेको छ। काङ्ग्रेसको सारा काण्ड हामीलाई थाहा छँदैछ, एमालेको सारा काण्ड हामीलाई थाहा छँदैछ। आफू चाहिँ सिसाको घरमा बसेर अरूको घरमा ढुङ्गा हान्ने, उनीहरूले त्यो चाहिँ दुष्प्रयास दुष्स्वप्न नदेखे हुन्छ उनीहरूले।
हजुर। भोलि अदालतबाट विपक्षमा, तपाईँहरूको विपक्षमा फैसला भयो भने के गर्नुहुन्छ?
अब हामी त्यो अहिले नेगेटिभमा हामी नजाउँ, किनभने हामीलाई के विश्वास छ भने अदालतले सही निर्णय दिन्छ। आजसम्म पनि जस्तो हामीले चाहिँ अब अदालतप्रति हाम्रो आशा भरोसा मरेको छैन, हाम्रो न्यायप्रति आशा भरोसा मरेको छैन। किनभने अब नेपालमा चाहिँ सबै चिज अब राजनीतिले जगटिरहेको अवस्थामा एउटा जनताको एउटा झिनो आशाको केन्द्र भनेको चाहिँ न्यायालय हो। न्यायालयबाट हामीलाई चाहिँ न्याय हुन्छ भन्ने हामीलाई विश्वास है।
त्यो पक्षमा होस् चाहे विपक्षमा होस्।
न्यायालयले हाम्रो पक्षमै न्याय दिन्छ भने हामी एकदम ढुक्क छौँ। किनभने अब न्यायालयले के सही हो के गल्ती हो सबै छुट्याउँछ। त्यो हामीलाई त्यसमा हामीलाई त्यसमा चाहिँ कुनै पनि शङ्का उपशङ्का छैन।
मूल संरचना, मूल केन्द्रदेखि यहाँसम्म यो कुनै विचलनको अवस्था छ कि नै, त्यो बुझ्न खोज्दैछु।
एकदम हाम्रो पार्टीमा कहीँ पनि विचलनको अवस्था छैन। यतिसम्म कि अहिले जुन यो मैले अघि पनि तपाईँलाई कुरा भने, हाम्रो पार्टी सभापतिलाई राज्यले चाहिँ यो राजनीतिक प्रतिशोध साध्नको निमित्त जुन अहिले हिरासतमा राखेर म्यादमाथि म्याद म्यादमाथि म्याद थपिरहेको छ नि, यसमा चाहिँ यो कारणले गर्दा अझ जनताको चाहिँ हाम्रो पार्टीप्रति सहानुभूति बढेको छ, आकर्षण पनि बढेको छ, हाम्रो पार्टी सभापतिप्रति सहानुभूति पनि बढेको छ।
आकर्षण पनि बढ्यो।
यस कारणले गर्दाखेरि हामी कहीँ पनि विचलित छैनौँ। हामी त अझ चाहिँ यो भन्छ नि शोकलाई शक्तिमा बदलेर यो चाहिँ यो राज्यले गरेको प्रतिशोधलाई चाहिँ एउटा हामीले चाहिँ यो एउटा आन्दोलनको रूपमा लिएर हामी यसलाई चाहिँ यसको विपक्षमा, यसको चाहिँ यो राज्यको प्रतिशोधको विरुद्धमा हामी लाग्नलाई एकदम चाहिँ दृढ भएर लागेका छौँ। हामी कहीँ पनि विचलित छैनौँ।
हजुर, यो बाहिर कतै कुरा त आएको छैन, मैले यहाँलाई यो कार्यक्रममै यो प्रश्न गर्छु। तपाईँ पर्सा जिल्लाको पार्टीको सभापति, भोलिको स्थानीय तहमा मेयरको प्रत्याशी पनि हो या होइन?
अवश्य हो।
हजुर।
हामी राजनीतिमा आउनुको मतलब हामीले चाहिँ एउटा यो यसको म्याप हेरेर, म्याप कोरेर हामी आएका हुन्छौँ होइन। हामी यो चाहिँ भोलि चाहिँ वीरगञ्जले मागेको खण्डमा, वीरगञ्जवासीले चाहेको खण्डमा म मेयरको क्यान्डिडेट हो र वीरगञ्जवासीको चाहिँ साथ सहयोग पाएको खण्डमा त्यो म जितेर पनि म आएर म मेयर बन्न सक्छु भन्ने मलाई चाहिँ सङ्गठन त मैले अघि भने, सङ्गठन एकदम सङ्गठन बन्ने क्रममा छ, सङ्गठन विस्तार हुने क्रममा छ।
त्यसको लागि त सङ्गठन चाहियो फेरि। हजुर।
अब चाहिँ 2084 आउँदा आउँदै हामी एकदम साङ्गठनिक रूपले पर्सा जिल्लामा एकदम बलियो भइसकेको हुन्छ।
तर तपाईँका प्रत्याशीहरू, अन्य दलका पार्टीका नेताहरू तपाईँभन्दा धेरै बलियो छन् सङ्गठित हिसाबमा, यो चुनौती कसरी सामना गर्नुहुन्छ?
यस्तो छ, अब हामी अब यही काङ्ग्रेसकै मान्छे सङ्गठनबाट मान्छे ल्याएर, यही एमालेकै सङ्गठनबाट मान्छे ल्याएर, यही माओवादीकै सङ्गठनबाट मान्छे ल्याएर, यही जसपाकै सङ्गठनबाट मान्छे ल्याएर नै हामी सङ्गठित हुने हो।
हो।
हामी कुनै बाहिर इन्डियाबाट मान्छे ल्याउने कुरा होइन, कुनै अन्य ठाउँबाट मान्छे ल्याउने कुरा होइन, होइन। अब बिस्तारै यी पार्टीहरू विचलित भइरहेको अवस्था छ, पार्टीहरू स्खलित भइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि युवा पुस्तामा चाहिँ एउटा निराशा छ। युवा पुस्तामा चाहिँ अब कति 35 वर्षदेखि यही काङ्ग्रेसको पछि लाग्ने, 35 वर्षदेखि यही एमालेको पछि लाग्ने, 35 वर्षदेखि यही माओवादीको पछि लाग्ने, 35 वर्षदेखि चाहिँ यही चाहिँ मधेसवादी या अन्य दलको पछि लाग्ने भनेर एउटा निराशा छाएको छ।
हजुर।
र त्यो जायज पनि हो, त्यो जायज निराशा हो। त्यो नेपाली अहिलेको युवाहरूको त्यो जायज निराशा हो र त्यो उहाँहरूको जुन यो भित्रको जुन यो राष्ट्रसभापतिको जुन कौतूहलता, राष्ट्रसभापतिको विश्वास, उनीहरूको जायज विश्वास पनि हो। त्यस कारणले उनीहरू बिस्तारै त्यो पुराना पार्टीहरूलाई चाहिँ त्यागेर हाम्रो पार्टीमा चाहिँ आउँछन् र हाम्रो सङ्गठनमा समाहित हुन्छन्। त्यसपछि हाम्रो सङ्गठन निर्माण हुने भइहाल्यो।
तर यो लामो समयदेखि जुन जरा बनाएर बसेको पार्टीहरू छ, तपाईँको पार्टीका सभापतिमाथि यस्तो आरोप लागिरहँदाखेरि यसले नेगेटिभ प्रभाव परेर उनीहरू नआउनु पनि त सक्छन् नि, त्यो चुनौती त छ नि।
होइन, त्यो चुनौती त सबै ठाउँमा रहने भयो। तर हामी के ढुक्क छौँ भने नि,
हजुर।
अबका मतदाता, अबका युवा कहीँ पनि नबुझेका, नेपालको राजनीतिक परिवेश नजानेका, नेपालका यी राजनीतिक भ्रष्ट पार्टीहरूको विषयमा नबुझेका कोही पनि छैन। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ हाम्रो सभापतिमाथि अभियोग लागे पनि, जहाँ जस्तो उनीहरूले अरू हामीलाई अरू जे गर्न खोजे पनि हाम्रो पार्टीको चाहिँ अब क्रेज घट्ने होइन, झन् बढ्दै जान्छ।
हजुर। हजुर। सामाजिक सञ्जालमा थुनाभित्र रहेको तस्बिरहरू जुन बाहिर आइराखेको छ, यसले गर्दाखेरि अनावश्यक कुराहरू पनि बाहिर हुन थालिसकेको अवस्थाहरू छ, यो सब हेरेर कस्तो लाग्छ यहाँहरूलाई?
होइन, त्यो त अब हामीले हेरिहाल्यौँ नि, एउटा यतिसम्म पनि चाहिँ राज्य लाग्नु हुँदैन, यतिसम्म पनि राज्य निकृष्ट भएर लाग्नु हुँदैन, यतिसम्म कुरो पनि हुनु हुँदैन।
क्रूर पनि भएको छ।
राति सुत्न नदिने, म थाकेको छु, म सुत्छु भनेर भन्दाखेरि रातारात चाहिँ पञ्चायत शैलीमा, शाही शासनकालको शैलीमा झल्को दिने गरी अड्डाचार गरेर पोखरा नारायणघाटबाट पोखरा, पोखराबाट नारायणघाट यसरी ल्याउने, अब त्यहाँ सुतिरहेको अवस्थाको त्यो एउटा मान्छेको नैसर्गिक अधिकार हो र नैसर्गिक गोपनीयता हो।
त्यो मानव अधिकार पनि।
एउटा त्यो मानव अधिकार, न्यूनतम मानवीय मूल्य मान्यताभित्र पर्छ, त्यो एउटा मानव अधिकारको कुरो छ। त्यसरी त्यस्ता तस्बिरहरू अब जिल्ला प्रहरी कार्यालयबाट बाहिर आइरहेका छन्। अब जिल्ला प्रहरी कार्यालयमा अब जस्तो अदालतमा अब के चाहिँ ऊ चाहिँ प्रोसेस हुन्छ, त्योभन्दा 10-15 मिनट अगाडि नै त्यो चाहिँ मिडियामा त्यो कुरा आइसकेको छ होइन। सबै राज्य आफू लागेर, आफ्नो सम्पूर्ण अङ्गहरू लगाएर, मिडिया लगाएर जुन राज्यले यो जुन नाङ्गो नाच चाहिँ गरिरहेको छ, यसका विषयमा हामी सबै जगजाहेर छ।
हजुर। हजुर। अन्तिममा, यो संवादको अन्तिममा छु। अन्तिममा अहिले फैसला आउन बाँकी छ, अहिले त्यसमा निर्णय आउन बाँकी छ, विचाराधीन अवस्थामा छ। अन्तिममा सर्वसाधारणलाई, पर्सावासीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्तालाई, शुभेच्छुकलाई के आग्रह गर्न चाहनुहुन्छ?
म चाहिँ एउटा पर्सा जिल्लाको जिल्ला सभापतिको नाताले यहाँ पर्सा जिल्लामा हाम्रो पार्टीसँग जोडिनुभएका अर्थात् हाम्रो पार्टीप्रति शुभेच्छा राख्नुहुने, सद्भाव राख्नुहुने सम्पूर्णमा म एउटा के अपिल गर्न चाहन्छु भने हाम्रा केन्द्रीय सभापति निर्दोष हुनुहुन्छ, आज न भोलि अदालतबाट चाहिँ हाम्रो पक्षमा फैसला आउँछ। तपाईँहरू सबै ढुक्क हुनुहोस्। हामी हाम्रो राजसभाका हाम्रा राजसभाका सभापतिले कहीँ कतै सहकारी ठगीमा उहाँको कहीँ पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा कहीँ पनि संलग्नता छैन। अब उहाँ जुन एउटा कम्पनीमा चाहिँ एउटा प्रबन्ध निर्देशकको हैसियतमा काम गरिरहँदाखेरि त्यस कम्पनीका प्रमोटरहरूले त्यो ल्याएको, त्यहाँनिर ल्याएको चाहिँ यो लगानीको विषयलाई लिएर अहिले जुन किसिमले उछाल गरिरहेका छन् चाहिँ हाम्रा विपक्षीहरूले, त्यसमा पनि उहाँले भनिसक्नु भएको छ, यसमा पनि कम्पनी ऐन अन्तर्गत मैले के गर्नुपर्छ, नेपालको विद्यमान कम्पनी ऐनले के भन्छ, मलाई त्यो कम्पनी ऐनले के दण्डित गर्छ, के जरिवाना गर्छ, म त्यो पनि भोग्न तयार छु भनेर उहाँले स्पष्ट भनिसकेको अवस्थामा हामी कहीँ कतै विचलित नभएर न्यायको हामी प्रतीक्षा गरौँ, हामीलाई न्याय चाहिँ अदालतले न्याय दिन्छ भनेर म तमाम हाम्रा शुभेच्छुक, हाम्रो पार्टीपङ्क्तिका साथीहरू सबैलाई म अपिल गर्न चाहन्छु।
हजुर, महत्त्वपूर्ण समय दिनुभयो, पार्टी सभापतिको बारेमा र पार्टीको बारेमा कुराकानी गरिदिनु भयो, धन्यवाद।
धन्यवाद। तपाईँलाई पनि हाम्रो आफ्नो पार्टीको विषयमा पर्सावासी अझ देश विदेशमा चाहिँ तपाईँहरूको टेलिभिजन हेरेर बस्ने सम्पूर्ण चाहिँ दर्शकहरूलाई चाहिँ हाम्रो पार्टीको विषयमा, हाम्रो पार्टी सभापतिको विषयमा दुई शब्द चाहिँ दुईवटा कुराहरू राख्न दिनुभयो, यसको लागि तपाईँ लगायत तपाईँको टेलिभिजन परिवारलाई पनि धेरै धेरै धन्यवाद, हार्दिक आभार।
धन्यवाद। र हामीले जुन यो छलफल गऱ्यौँ यहाँलाई कस्तो लाग्यो? सुझाव र प्रतिक्रियाको लागि अवश्य हामीलाई कमेन्ट गर्नुहोला। अहिलेको लागि राजेन्द्र सिंह उत्पादन टोलीसहित आज्ञा चाहन्छु। नमस्कार।